गर्दैनौँ। यो फर्क्यो भनेपछि यसलाई अलिकति शङ्का लाग्छ क्या। हाम्रो सुरक्षा, सेक्युरिटी।
सुरक्षा।
राजुजी। बाँधेरै राख्छौँ।
अब उहाँको घरमा प्रवेश हुँदैछौँ हामी भित्र उहाँको सिपलाई हेर्नको लागि।
फेरि पनि हामीले स्वागत गऱ्यौँ बहिनी बेला रोकाजीहरूलाई। अब हामी भित्र छिर्दैछौँ, माथि गार्डनतिर जाँदैछौँ। ल प्रवेश गरौँ।
धन्यवाद। अब यहाँभित्र मूर्ति हेरौँ यहाँ। यतातिर।
मलाई मेरो देश प्यारो लाग्छ। एउटा हिन्दू राष्ट्रमा भगवानप्रति ढुइयाको ढुङ्गाप्रति असाध्यै माया गर्ने मान्छे म। यी म पेन्टर पनि हो। यो चाहिँ भगवान शिवको परिवार। अनि यो सबभन्दा पहिलो पेन्टिङ मेरो यो नै हो, भगवान शिवको मूर्ति काफलको बनाएको थिएँ त्यसलाई। अनि यो काष्ठमा छ, काष्ठकला भित्र पर्यो यो काष्ठकलामा यो कोरेर बनाएको शिवजीको। अनि यता खप्तड स्वामी देखिन्छ, खप्तड स्वामीलाई
यताबाट देखिन्छ।
भगवानको अर्को रूप, भगवान शिवको अर्को रूप गौतम बुद्ध, 1008 खप्तड स्वामी, शान्तिका दूत गौतम बुद्ध,
गौतम बुद्ध, स्वामी, शिवजीको परिवार। अनि उहाँ के अरे
गणेशजी र भगवान शिव।
भगवान।
ल माथि।
यो चित्र बनाउनको लागि हजुरले के गरिराख्नु भएको छ? यो चाबीबाट त बनाउनु भएको छ होला है? चाबी हुन्छ नि।
होइन, कुनै त्यस्तो औजार आफैले औजार उत्पादन बनाएर आफ्नै हातले त्यो बासुलो निकाने यस्ता यस्ता आफैले बनाएर फेरि आफैले कोरेर बनाएको।
आफ्नै हातकै सिप हो। यो हजुरलाई यो यस्तो चित्र बनाउने यस्तो गर्ने त्यो आफैबाट अलिकति सिप थियो कि कतैबाट काहीँ तालिम गरेर तालिम दिएर गर्नुभएको थियो?
छोटकरीमा भन्नुपर्दा हजुर जो कला हजुर भित्र जो कला छ नि त्यो आफै उब्जेको जो गड अफ गिफ्ट भन्छ, हजुरमा जो उब्जियो त्यस्तै तरिकाले मलाई पनि यो यसमा सोख थियो।
हजुर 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 हजुर
जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, मान्छेको जो मेमोरी जतातिर ढाल्यो उस्तै तरिकाले कुनै पनि यसमा तालिम म आफै गुरु आफै शिष्य हो यसको।
हो। ए ठिक छ, हजुरको कलालाई एकदम सम्मान गर्न चाहन्छौँ हामी।
यो कतैबाट सिकिएको होइन। धन्यवाद।
ल अब उहाँको हामी माथि कहाँ जाँदैछु त?
अब छतमा जाँदैछौँ, हाम्रो फुलको बगैँचातिर।
छतमा फुलको बगैँचा हेर्न है। हेर्नुहोस् त कति राम्रो, स्वर्ग भन्दा कम छैन यहाँ। हेर्नुहोस् त कति राम्रो फुलको बगैँचा हुनुहुन्छ। पारी राम्रो यस्तो गाउँ देखिरहन्छ, यस्तो राम्रो माथि जङ्गल देखिरहेको छ, कति राम्रो। यस्तो माथि घरको छतमा पनि उहाँले तलबाट पानीको धारा लगाएर पनि यस्तो फुलको उत्पादन गर्नुभएको छ। यहाँ उत्पादन नभएको चिज केही पनि छैन। यी सबै सबै फुलका नाम गर्नु त के के हुने, मलाई त खासै दिँदा आउँदैन।
नामहरू त मलाई पनि टोटली आउँदैन।
हजुर
यी चिजहरू जो जस्तो हो कि म एउटा पहिला बेङ्गलोरबाट सेक्युरिटी लाइनमा ट्रान्सफर भएको थिएँ।
हजुर
कम्पनीबाट सेक्युरिटी इन्चार्ज नै हो, अल इन्डिया सेक्युरिटी इन्चार्ज मैले चलाएको थिएँ। उताबाट यो बिरुवाहरू पनि कोही कोलकाताबाट, कोही बनारसबाट, कोही चेन्नईबाट, यस्तै बनारसबाट यस्तै जो ठाउँ गयो त्यहाँको निशानी रूप स्वरूप उतैबाट ल्याएर रोपिएका हुन्।
यो गुलाब फुल भन्छन् है यसलाई।
हजुर, रोज गुलाबहरू।
हेर्नुहोस् त कति राम्रो फुल छ, कति राम्रो बगैँचा बनाउनु भएको छ। हजुरलाई धेरै धन्यवाद छ है।
हजुरलाई पनि।
आजभोलि नै खुर्सानीका बेर्ना उत्पादन गरिसक्नु भएको छ उहाँले। यो के भन्छन् हाम्रो गाउँतिर यसलाई भुइँका फल भन्छ है यसलाई हामी।
हजुर, भुइँका फललाई चुमारी यस्तो भन्छ।
यो लेकतिर,
यो उसको हाइब्रिड जात हो र
यो हाम्रो एकदम लेकतिर पाउँछ हाम्रो गाउँमाथि। यसलाई चाहिँ भुइँका फल भन्छौँ हामी।
सबैले चिनिने भनेको अहिले यसको स्ट्रबेरी
हेर्नुहोस् त यहाँ।
सबै ठाउँमा।
असोज भदौको महिना पाक्छ यो भुइँकाफल भन्छौँ हामी। यहाँ नै उत्पादन गरिसक्नु भएको छ उहाँले। यतातिर माथि फुलको बगैँचा, उतातिर के भन्छ फुलको, यतातिर फुलको बगैँचा, उतातिर बुट्टाहरूको बगैँचा छन्, फलफुलको बगैँचा, स्याउ छ, सुन्तला, जारिम, कागती, ओखर अनि टिमोर, सबै चिजको उत्पादन गर्नुभएको छ। उहाँको सिप, उहाँको मेहनत।